विवाह भएको 3 वर्ष मात्र भयो।
3 वर्ष भयो।
3 वर्षमा चाहिँ एउटा नाति देख्न पाउनुभयो, तर त्यो नाति लामो समय रहेन।
देख्न पाउने भयो, रहेन।
दर्शक महानुभावहरू, सैबा राणा हजुरबुवाको हेर्नुहोस् त पीडा, आँखाबाट अश्रुधारा खसिरहेको छ। आफूले त्यो नातिलाई खिलाएको, घुमाएको, काखमा नचाएको झलझल्ती याद आउँछ। कसरी सक्छन् त आज यो कुराहरू भनिरहनका लागि? हाम्रो प्रयास त्यो होइन, हामी उहाँहरूलाई धेरै दुःख दिन चाहँदैनौँ। दर्शक महानुभावहरू, यस्ता घटनाहरू समाजमा किन घटिरहेका छन्? पछिल्लो समयमा लकडाउनको बेलामा, निषेधाज्ञा भइरहेको बेलामा चाहिँ यस्ता घटनाहरूले किन प्रश्रय पाइरहेको छ? छिटोभन्दा छिटो अनुसन्धान पनि होस्। यी हजुरबुवाको पीडा भनी साध्य लाग्दैन। यी दिदीको पीडा हेर्नुहोस् त, मन थामिएको छैन, मन भक्कानिने गर्छ। दर्शक महानुभावहरू, निर्मला राणाले आफ्नो 8 महिने शिशुलाई लिटोमा विष मिसाएर खुवाइन्, आफूले पनि सेवन गरिन्। कठै 9 महिना 7 दिन गर्भमा हुर्काएर यो धरतीमा जन्माइसकेपछि के यसरी मार्न पाइन्छ? के मार्न हुन्छ? आखिर किन? यो घटनासँग धेरै कुराहरू जोडिएका छन्। दर्शक महानुभावहरू, 8 महिने नातिलाई बुहारीले लिटोमा विष मिसाएर खुवाएपछिसम्मको उहाँलाई थाहा छ घटनाको बारेमा। हामी यसको थप जानकारीका लागि निर्मला राणाको श्रीमानसँग कुरा गर्नेछौँ। दर्शक महानुभावहरू, सत्य कुरा बाहिर आओस्, जे छ जस्तो छ जस्ताको तस्तै बाहिर आओस् र यस्ता घटनाहरू यो समाजमा नघटोन्, हामी कामना गर्छौँ। यस्तो जघन्य अपराध नहोस् अबका दिनहरूमा। सेती प्रादेशिक अस्पतालबाट निर्मला राणाको शव पोस्टमार्टम पश्चात ल्याएर आएको छ। यो ट्र्याक्टरमा रहेको छ। हामी भर्खरै कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वार्ड नम्बर 1 गणेश बस्तीबाट भर्खरै आउँदैछौँ। हामीसँग मृतक निर्मला राणाका श्रीमान हुनुहुन्छ राजकुमार राणा। अघिल्लो दिन के झैझगडा भएको, मनमुटाव भएको के छ?
त्यस्तो केही छैन सर।
या तपाईँको कुनै अरूसँग लसपस भएको त्यस्तो केही, तपाईँलाई शङ्का गर्ने उहाँले के थियो त्यस्तो?
नै, त्यस्तो केही छैन। के।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बीएस डिजिटल। दर्शकवृन्द, हामी यतिखेर छौँ 7 नम्बर प्रदेश यानि कि सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वार्ड नम्बर 1 गणेश बस्तीमा छौँ। भदौ 10 गते निर्मला राणाले आफ्नो 8 महिने शिशुलाई काखमा राखेर लिटोमा आल्मुनियम फस्फेट यानि कि सल्फास विष मिसाएर आफूले पनि सेवन गरिन् र 8 महिने शिशुलाई पनि खुवाइन्। शिशुको केही घण्टामा निधन भयो भने आज मात्र 2 दिन पछाडि निर्मला राणाको पनि सेती प्रादेशिक अस्पतालमा निधन भएको छ। यो दुखद घडीमा हामी सबै 3 करोड नेपाली स्तब्ध छौँ। दर्शक महानुभावहरू, कञ्चनपुर जिल्लामा यस्तो घटना घट्यो, सायदै नेपालको यो पहिलो घटना होला। 9 महिना 7 दिन आफ्नो छोरालाई गर्भमा हुर्काइन्। त्यो शिशु यो धरतीमा जन्मेपछि तोते बोलीसम्म नफुटेको 8 महिने शिशुलाई लिटोमा विष मिसाएर आफूले पनि सेवन गरिन् र त्यो शिशुलाई पनि खुवाइन्। त्यो शिशुको के दोष? अब हामी हजुरबुवासँग कुरा गर्छौँ। आमा भनेको दुर्गा सरस्वतीको लक्ष्मीको रूप हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी जन्मदिने आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ। तर आज किन उजाड लागिरहेको छ यो घटनाले गर्दाखेरि? 8 महिने शिशुलाई नातिलाई आफ्नो गोदमा खेलाउँदाको त्यो दृश्यहरू झलझल्ती सम्झन्छ आज हजुरबुवा यानि कि सैबा राणा। आफ्नो घरमा नातिको जन्म भएपछि त्यो नातिले नातिसँग बिताएका पलहरू आँखा अगाडि झलझल्ती याद आउँछन् आज। ती नातिको के दोष थियो र? ती नातिलाई यो संसारमा बाँच्ने अधिकार थिएन त? कठै बरा यो घटनाको बारेमा हामी धेरै सोध्न सकिरहेका छैनौँ। उहाँको जेठानी हुनुहुन्छ, निकै भकानिनु भयो, रुनुभयो, कराउनु भयो, तर जति रोए पनि कराए पनि बितेको मान्छे फर्केर कहाँ आउँछ र? दर्शक महानुभावहरू, निर्मला राणाले आफ्नो 8 महिने शिशुलाई काखमा राखेर तोते बोलीसम्म नफुटेको त्यो बालकलाई लिटोमा विष मिसाएर खुवाइन् र आफूले पनि सेवन गरिन्। कठै नेपालमा किन यस्तो हुँदैछ आज? कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वार्ड नम्बर 1 गणेश बस्तीको घटना हो यो। त्यो घटनाको बारेमा यी जेठानीको मनभरि पीडा छ, मन भक्कानिन्छ, आँखाभरि आँसु बलिन्द्र धारा खस्छ। तर एकछिन पछाडि आफ्नै देउरानीको लास आउँदैछ यो घरमा।
एक दिन अगाडि छोराको मृत्यु भयो, एक दिन पछाडि आमाको मृत्यु भयो। यो घर आज शून्य भएको छ, उजाडिएको छ, उहाँको मन विक्षिप्तिएको छ, मनका भित्ताहरू भत्केका छन्। दर्शक महानुभावहरू, हामीलाई पनि यो घटनाको बारेमा जानकारी दिन मन त थिएन, तर सूचनाका लागि भए पनि हामी यो ठाउँमा आयौँ। दर्शक महानुभावहरू, यी हजुरबुवाको आँखाभरि आँसु छ, मनभरि पीडा छ। त्यो नातिसँग खेलेका पल र उसलाई खेलाएको, काखमा राखेर नचाएको खेलाएको दृश्यहरू आँखा अगाडि झलझल्ती आउँछ आज। तैपनि दैवको लेख, दैवको खेला, आखिर यो संसारबाट विदा हुनु रहेछ। निर्मला राणाले आखिर किन गरिन् आफ्नो छोराको जघन्य अपराध? छोरालाई किन खिलाइन् त? विष सेवन किन गराइन् लिटोमा राखेर? किन आफूले विष सेवन गरिन्? त्यो घटनासँग के के कुरा जोडिएको छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला आहा नेपाल टिभी र बेस डिजिटल। हजुरहरूलाई स्वागत छ। दिदी, तपाईँ एकदम दुखी हुनुहुन्छ। हुन त मैले यतिखेर सोध्न नहुने हो यस्तो कुरा। तपाईँको देउरानीको एकछिनमै यो घरमा शव आउँदैछ। सेती अञ्चल अस्पतालबाट देवर पनि आउनुहुन्छ। यो घर शून्य भएको छ आज। नाति खेलाउने, तपाईँको नाति खेलाउने जुन सपना थियो, जुन तपाईँले खेलाउनु भएको थियो, आज एकदम उजाडिएको छ। के भन्नुहुन्छ हजुरले? तपाईँलाई त झलझल्दै याद आउँछ होला, नातिको खेलाउनु भयो हजुरले काखमा,
काखमा धेरै खिलाउँछन् मैले त, मेरो ठिन त रहन्छन्।
तपाईँको आत्मा हुन्थ्यो है।
हातमा हुन्छ त्यो भुक भएपछि त्यो रुन्छ त दिने हो मैले। दिनभरि म आफ्नो काखमा लिएको हो नाति।
त्यो दिन के भएको थियो, किन खेलाइन् तिनले आखिर? त्यो दिन झगडा भएको थियो घरमा?
नै मैले त झगडा त देखे पनि छैन, सुनेको पनि छैन, म के भनौँ।
श्रीमान चाहिँ त्यो उहाँले चाहिँ विष सेवन गराउँदाखेरि या त्यो विष लिटोमा मिसाएर खुवाउँदाखेरि कहाँ हुनुहुन्थ्यो श्रीमान?
त्यो बाहिर छन्, त्यो भकुन्डा मैले त सुनेको हो, म भकुन्डा गएको हो। त्यो भकुन्डा त्यो थोडी देरमा पुगिहाले, पुग्यो।
बकुन्डा पुग्यो। पुगेपछि बेलुकाको समय भाद्र 10 गते, 10 गतेको बेला थोरै हामी सोध्छौँ, दिदीको आँखाभरि आँसु छ, देउरानी हुनुहुन्न यो संसारमा आजबाट।
हजुर हजुर हजुर। त्यो
भर्खरै एकछिन अगाडि उहाँको निधन भयो सेती प्रादेशिक अस्पतालमा। शिशुको के दोष आखिर? त्यो शिशुले यो संसारमा जन्म लियो, तर धेरै लामो समयसम्म रहन पाउनु भएन। त्यो अबोध नवजात शिशुको के गल्ती थियो र?
मैले त कहिले पनि झगडा सुनेको छैन, बुहारीको छोराको कहिले पनि सुनेको होइन, कहिले पनि सुनेको होइन।
कहिले सुन्नुभयो?
मैले त बाहिर पनि कहिले पनि जाउँदै हुँदैन, मैले त घरैमा
छोराले के काम गर्नुहुन्थ्यो?
त्यो खेतीपाती गर्ने हो।
खेतीपाती, खेती किसानी गर्ने। कति वर्षको छोरा उमेर?
हजुर हजुर। कति पुग्यो होला, 28-29 पुग्यो होला।
28-29। तपाईँको चारवटा छोरा होइन?
4 हो, अमेरिका हो,
जेठो छोरा कहाँ हुनुहुन्छ अहिले? अमेरिकामा। जेठो छोरा र बुहारी अमेरिका हुनुहुन्छ।
अमेरिकामा होला, कान्छो छोरा हो।
तपाईँको कान्छो छोरा, कान्छो छोराको चाहिँ आनी बानी के कस्तो थियो?
अनि भने त्यो राम्रो छन्, न रक्सी खाने हो न मासु सासु यसो कहिले पनि खाउँछन्, कहिले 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 खाने हो।
कहिले कहिले खाने? विवाह भएको 3 वर्ष मात्र भयो।
3 वर्ष भयो
3 वर्षमा चाहिँ एउटा नाति देख्नु पाउनुभयो, तर त्यो नाति लामो समय रहेन।
देख्ने पाउने भयो, रहेन।
दर्शक महानुभावहरू, सैबा राणा हजुरबुवाको हेर्नुहोस् त पीडा, आँखाबाट अश्रुधारा खसिरहेको छ। आफूले त्यो नातिलाई खिलाएको, घुमाएको, काखमा नचाएको झलझल्ती याद आउँछ। कसरी सक्छन् त आज यो कुराहरू भनिरहनका लागि? हाम्रो प्रयास त्यो होइन, हामी उहाँहरूलाई धेरै दुःख दिन चाहँदैनौँ। दर्शक महानुभावहरू, यस्ता घटनाहरू समाजमा किन घटिरहेका छन्? पछिल्लो समयमा लकडाउनको बेलामा, निषेधाज्ञा भइरहेको बेलामा चाहिँ यस्ता घटनाहरूले किन प्रश्रय पाइरहेको छ? छिटोभन्दा छिटो अनुसन्धान पनि होस्। यी हजुरबुवाको पीडा भनी साध्य लाग्दैन। यी दिदीको पीडा हेर्नुहोस् त, मन थामिएको छैन, मन भक्कानिने गर्छ। दर्शक महानुभावहरू, निर्मला राणाले आफ्नो 8 महिने शिशुलाई लिटोमा विष मिसाएर खुवाइन्, आफूले पनि सेवन गरिन्। कठै 9 महिना 7 दिन गर्भमा हुर्काएर यो धरतीमा जन्माइसकेपछि के यसरी मार्न पाइन्छ? के मार्न हुन्छ? आखिर किन? यो घटनासँग धेरै कुराहरू जोडिएका छन्। दर्शक महानुभावहरू, हामी पनि कुराहरू तपाईँहरूको अगाडि ल्याउने कुराहरूमा चाहिँ आनाकानी गरिरहेका छौँ, हामी सकिरहेका छैनौँ, मन निकै विक्षिप्तिएको छ। दर्शक महानुभावहरू, कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वार्ड नम्बर 1 गणेश बस्ती यतिखेर स्तब्ध छ। सपरिवारहरू एकदमै चिन्तित हुनुहुन्छ, शोकमग्न हुनुहुन्छ। दर्शक महानुभावहरू, दिदीलाई मैले सोध्न सकिरहेको छैन, भन्न सकिरहनु भएको छैन। यो दुःखद घडीमा मैले के सोध्ने त्यो कुराको पनि हेक्का छैन। उहाँलाई धेरै कुराहरू भन्न मन छैन। आज एकछिनमै निर्मला राणाको शव आउँदैछ यो ठाउँमा। सेती प्रादेशिक अस्पतालमा 1 घन्टा अगाडि उहाँको निधन भयो। एक दिन अगाडि 9 महिने 8 महिने शिशुको एक दिन अगाडि मृत्यु भयो भने आज देउरानीको यो घरमा शव आउँदैछ। हजुरको देउरानी कस्तो हुनुहुन्थ्यो?
यसो त राम्रो हुन्छन्।
राम्रो।
हजुर।
आनी बानी कस्तो थियो? रिसाउने?
रिसानेको बानी अलिकति हुन्छ।
अलि झनक्क रिसाउने बानी थियो?
झनक त होइन, अलिकति गुम हुन्छ।
गुम्म।
गुम भयो।
ए, कम बोल्ने।
कम बोल्ने हो।
दिदी हजुर थोरै बोलिदिनुहोस् न, हजुरलाई मैले यसरी त फोर्स गर्न मिल्दैन, तपाईँ पीडामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ। हजुरको देउरानीको आनी बानी कस्तो थियो? घरमा झगडा गर्ने, देउरसँग चाहिँ एकदमै झगडा गर्ने खालको, रिसाउने खालको के कस्तो थियो? दर्शक महानुभावहरू, बोल्न सकिरहनु भएको छैन, ओठमा शब्दहरू लडिरहेका छन्। दर्शक महानुभावहरू, हामी आज कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वार्ड नम्बर 1 गणेश बस्तीमा छौँ। कञ्चनपुर जिल्लाको पुनर्वास यो क्षेत्र यतिखेर स्तब्ध छ। निर्मला राणाले 8 महिने शिशुलाई लिटोमा विष मिसाएर आफूले पनि खाइन् र 9-8 महिने शिशुलाई पनि खुवाइन्। 8 महिने शिशुको तत्कालै 2 घन्टा पछाडि निधन भयो भने आज मात्र केही समय अगाडि निर्मला राणाको सेती प्रादेशिक अस्पतालमा निधन भएको छ। दर्शक महानुभावहरू, हामीसँग क्यामेराको फ्रेममा निर्मला राणाका ससुराबा हुनुहुन्छ, उहाँको जेठानी हुनुहुन्छ। यो दुःखद घडीमा चाहिँ उहाँहरू केही पनि बोल्न सकिरहनु भएको छैन। दर्शक महानुभावहरू, आखिर किन गरिन् निर्मला राणाले विष सेवन? आफूले पनि किन गरिन् र त्यो 8 महिने शिशुको के दोष, किन खुवाइन् 8 महिने शिशुलाई? तोते बोलीसम्म नफुटेको 8 महिना मात्र भएको त्यो शिशुको के गल्ती, के दोष? यो संसारमा लामो समय रहन सकेन, संसारबाट दुवैजना बिदा भए। यो घटनाको पछाडि के कस्तो कुराहरू रहेको छ, यो घटनासँग सम्बन्धित कुराहरू के के रहेका छन्, तपाईँहरूलाई हामी सत्य तथ्य कुराहरू दिने प्रयास गर्नेछौँ। हजुरबुवा, के भन्नुहुन्छ, तपाईँको घरबाट आज दुईजनाको लास, नातिको एक दिन अगाडि मृत्यु भयो, निधन भयो, आज बुहारीको शव यो घरमा आउँदैछ। छोरा बुहारीको झगडा भएको तपाईँले देख्नु भएको छैन आजसम्म?
देखेको छैन हजुर, मैले त कहिले पनि देखेको छैन झगडा।
झगडा भएको थिएन, त्यस्तो झगडा भएको पनि थिएन,
कहिले पनि मैले सुनेको होइन झगडा।
छोराले कुटे पिटेको पनि देख्नु भएको थिएन, गर्नुहुन्थेन।
नै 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 गरेको होइन।
तपाईँको बुहारीको घरबाट कोही आउनुभयो?
त्यो धेरै दिन भइसक्यो बहिनीलाई आएको हो, धेरै महिना, 2 महिना अगाडि। अहिले त माइतीवाले आउँछन्, कहिले कहिले आउँछन्।
तपाईँको चाहिँ बुहारीको माइत कता?
त्यो दैजी पर्छ।
दैजीतिर।
हजुर।
उहाँहरूले थाहा पाउनुभयो होला?
थाहा पाउने होला, फोन सोन त गरे होला।
थाहा पाउनुभयो है। अब त्यो बुहारीले चाहिँ आफ्नो छोरालाई 8 महिने शिशुलाई चाहिँ लिटोमा विष सेवन गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
नै नै म घरैमा होला, म त्यो घरको बारन्डामा होला, त्यो काठको घरमा हुन्छन्। मैले त
तपाईँले थाहा पाउनुभयो कि भएन?
पछाडि पाएको हो हजुर।
त्यो तपाईँको त्यो लिटोमा चाहिँ नि, लिटोमा त्यो विष सेवन, लिटोमा विष मिक्स गराएर मिसाएर बुहारीले 8 महिने शिशुलाई खुवाउँदाखेरि तपाईँ बाहिर हुनुहुन्थ्यो?
बाहिर हुन्छन् हजुर। मैले त त्यो पक्की घरमा हुन्छ, त्यो बारन्डामा पनि दिनमा सुत आराम गर्छ, खानापिना खाएर आराम गर्ने हो, त्यो काठको घरमा हुन्छन्।
लिटोमा चाहिँ विष मिसाएर खुवाउँदाखेरि तपाईँ बाहिर हुनुहुन्थ्यो भने घटना कतिखेर घट्यो? 1 घन्टा पछाडि?
त्यो लगभग 3:30 बजेसम्म दसको।
3:30 बजीसम्म होइन? बच्चालाई, त्यो शिशुलाई त निकै गाह्रो भयो होला।
अब त त्यो त एक बुन्द मुखमा डरेर त गाह्रो हुन्छै हुन्छ।
भनेपछि लगत्तै भन्न खोजेको कुरा सास फेर्न गाह्रो हुन्छ, एकदम छटपट्टि भएपछि तपाईँहरूले कहाँ लानुभयो?
हजुर।
मैले पछाडि लगभग एक आधा घन्टासम्म मैले पछाडि थाहा पाएको यहाँ सुतेको हो।
बुहारीले भन्नु भएन मैले चाहिँ मिसाएको छु भनेर?
नै भनेको होइन, भनेको होइन।
भन्नु भएन। अनि थाहा कसरी पाउनुभयो त त्यो विष मिसाएको भनेर?
मैले अब यहाँ आराम गरेपछि त म गएको काठका घरमा हेर त लौटी गरेको हो। अब बुहारीको ठिन त धेरै त किनारीमा जाने पाउँदैन हामीलाई। जहाँ बुहारी सुत्ने हो, बच्चा सुत्ने हो त उहाँ त कहाँ जाने सक्छ ससुरालाई। हामीलाई एक किनारीमा हामीले सुतेको हो।
होइन, त्यो बुहारीले चाहिँ आफूले र आफ्नो नवजात शिशुलाई चाहिँ त्यो विष मिसाएर खुवाएको कुरा कसरी थाहा पाउनुभयो हजुरले भनेको मैले?
मैले त पछाडि पाएको, आधा घन्टा पछाडि त्यो गएर पछाडि उहाँ गएर
गएर त्यसपछि कहाँ लानुभयो हजुरहरूले? कहाँ लानुभयो शिशुलाई चाहिँ? अस्पताल लानुभएको हो?
त्यो थाहा नै कहिले पनि लागेको, कहिले हामीलाई त्यो थाहा पाएको होइन दबाई।
दर्शक महानुभावहरू, सैबा राणा हजुरबुबा, 8 महिने शिशुका हजुरबुबा र निर्मला राणाका ससुराबाले चाहिँ आफ्नो 8 महिने नातिलाई बुहारीले लिटोमा विष मिसाएर खुवाएपछिसम्मको उहाँलाई थाहा छ घटनाको बारेमा। हामी यसको थप जानकारीका लागि निर्मला राणाको श्रीमानसँग कुरा गर्नेछौँ। दर्शक महानुभावहरू, सत्य कुरा बाहिर आओस्, जे छ जस्तो छ जस्ताको तस्तै बाहिर आओस् र यस्ता घटनाहरू यो समाजमा नघटुन् हामी कामना गर्छौँ। यस्तो जघन्य अपराध नहोस्। अबका दिनहरूमा समाजमा पछिल्लो समयमा यस्ता घटनाहरूले प्रश्रय पाइरहेको छ। यस्ता घटनाहरू को न्यूनीकरण होस् र सरकारबाट पनि यस्ता घटनाहरू नघटुन् भन्नको लागि थप जनचेतनामूलक कार्यक्रमहरू पनि हुन्, हामी कामना गर्छौँ। हजुर के पनि बोल्नु भएन, यस्तो छ अवस्था। दर्शक महानुभावहरू, हामी यति नै कुरा गर्छौँ अहिलेको लागि। केही समय पछाडि निर्मला राणाको श्रीमानसँग कुरा गर्नेछौँ। हेर्दै रहनुहोला आहा नेपाल टिभी र बीएस डिजिटल। दर्शक महानुभावहरू, हामी यतिखेर छौँ कैलालीको धनगढी नजिकै गौरीफान्टा नाकाबाट अलिकति वर डोके बजारमा छौँ। डोके बजारमा भर्खरै सेती प्रादेशिक अस्पतालबाट निर्मला राणाको शव पोस्टमार्टम पश्चात ल्याएर आएको छ। यो ट्र्याक्टरमा रहेको छ। हामी भर्खरै कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वार्ड नम्बर 1 गणेश बस्तीबाट भर्खरै आउँदैछौँ। हामीसँग मृतक निर्मला राणाका श्रीमान हुनुहुन्छ राजकुमार राणा। घटना 10 गतेको हो। 10 गते निर्मला राणाले आफ्नो 8 महिने बालकलाई काखमा राखेर लिटोमा चाहिँ सेल्फास पोइजनलाई मिक्स गरेर आफूले पनि खाइन् र शिशुलाई पनि खुवाइन्। शिशुको तत्कालै केही समयमा मृत्यु भयो भने आज केही समय अगाडि चाहिँ निर्मला राणाको सेती प्रादेशिक अस्पतालमा निधन भएको छ। यस्तो दुखद घडीमा आज निषेधाज्ञाको 7औं दिन पनि हो। समस्त छिमेकीहरू हुनुहुन्छ, समाज चाहिन्छ, छिमेकीहरू सबै मर्दा र तर्दामा चाहिन्छ। मर्दाका मलामी र जिउँदाका जन्ती छिमेकीहरू सबै स्तब्ध छन्। आज गणेश बस्ती निकै शोकाकुल भएको छ। आखिर किन गरिन् त निर्मला राणाले यसरी विष सेवन आफूले पनि किन गरिन् र बच्चालाई किन खुवाइन्? हामीसँग चाहिँ तिनै मृतक निर्मला राणाका श्रीमान हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर राजकुमार राणा, त्यो दिन के भएको थियो भनिदिनुहोस्।
हजुर सर।
आज
त्यो दिन खासै केही भएको थिएन सर, न झैझगडा न केही भएको थिएन। बिहान बुवालाई खानासाना दिएर मलाई पनि खानासाना दिएर अनि म त एकछिन काममा गइसकेको थिएँ, भकुन्डा काम थियो त्यहाँ गइसकेको थिएँ। अनि म 1 बजीतिर फर्किँदाखेरि यहाँ त पुरै कोठामा भमिट गरेर पुरै ऊ गरेर रहेछ। अनि नै थिएन सर, म भकुन्डा गएको थिएँ सर, काम थियो, अलि काम थियो, म त्यता गएको थिएँ खानासाना खाएर।
तपाईँ त्यो बेला हुनुहुन्थेन, कहाँ जानुभएको थियो हजुर? भकुण्डै जानुभएको थियो। त्योभन्दा अघिल्लो दिन के झैझगडा भएको, मनमुटाव भएको के छ?
केही त्यस्तो केही छैन सर।
या तपाईँको कुनै अरूसँग लसपस भएको त्यस्तो केही तपाईँलाई शङ्का गर्ने उहाँले के थियो त्यस्तो?
नै नै त्यस्तो केही छैन, केही त्यस्तो केही छैन सर।
छैन है।
नै सर।
तपाईँको हजुर, तपाईँको बुवासँग पनि हामीले धेरै कुरा गऱ्यौँ होइन, तपाईँको भाउजूसँग पनि कुरा गऱ्यौँ हामीले।
अँ अँ हजुर सर।
मेरो चाहिँ छोरा, मेरो चाहिँ देवर त्यस्तो हुनुहुन्न भन्ने कुरा त गर्नुभयो, उहाँले दाबी गर्नुभयो।
नै हजुर हजुर अँ हजुर सर।
तर तपाईँ स्वयं आज मिडियामा हुनुहुन्छ नि त, तपाईँले श्रीमतीलाई चाहिँ माया स्याहार दिनुभएको हो, टर्चर गर्नु भएको छैन।
अँ नै नै अँ
बिहा भएको 3 वर्ष भयो। पहिलो सन्तान छोरा, हेर्नुहोस् त, तपाईँको पहिलो सन्तान छोरा जन्मियो, 8 महिने बालक शिशुलाई चाहिँ काखमा राखेर पिठोमा लिटोमा चाहिँ पोइजन मिक्स गरेर चाहिँ उहाँले आफूले पनि खानुभयो र बच्चालाई शुद्ध खिलाउनु भयो।
हजुर सर। हजुर सर।
यस्तो दर्दनाक घटना घटेको छ। उहाँको मानसिक अवस्था ठिक थियो?
ठिकै थियो सर।
झनक्क रिसाउने, तपाईँसँग चाहिँ एकदम आक्रोश पोख्ने खालको के थियो?
रिसाउने त अलि गर्थ्यो।
उहाँको चाहिँ माइतीघर दैजी पनि हामी पुग्ने प्रयास गर्नेछौँ। हेर्नुहोस्, किनकि सत्य घटनाको सत्य तथ्य कुरा बाहिर आउनुपर्छ।
हजुर। हजुर सर।
यस्ता घटनाहरू समाजमा नदोहोरिउन्।
हजुर अँ।
भनेपछि उहाँको त भर्खरै एकछिन अगाडि मात्र सेती प्रादेशिक अस्पतालमा चाहिँ निधन भएको छ।
हजुर सर।
3 वर्ष बिहे भएको भयो, तपाईँको शिशुको पनि उहाँले ज्यान लिनुभयो।
हजुर अँ।
जघन्य अपराध हो नि यो त।
अँ।
दर्शक महानुभावहरू, एउटा आमाले 9 महिना 7 दिन गर्भमा हुर्काउँछिन् आफ्नो शिशुलाई। जब त्यो शिशु जन्मन्छ त्यसपछि पनि एक छाक मकै एक छाक भोकै भए पनि आफूलाई मरेर पनि आफूलाई मेटाएर पनि बच्चाको स्याहार गर्छिन्, हुर्काउँछिन्। तर आज ती आमाले, निर्मला राणाले आफ्नै छोराले खाने लिटोमा विष मिक्स गरेर एल्युमिनियम फस्फेट सेल्फास मिसाएर खुवाइन्, आफूले पनि खाइन्। आखिर किन त? यसले समाजमा कस्तो असर पर्छ, कस्तो सन्देश जान्छ? पक्कै पनि पछिल्लो समयमा लकडाउनको बेलामा, त्यो पनि निषेधाज्ञाको बेलामा यस्ता घटनाहरू घटिरहेका छन्। यो तर्फ चाहिँ सम्पूर्ण सबै युवाहरूको, विशेष गरी स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार सबैको ध्यान आकर्षण हुनुपर्छ र यस्ता घटनाहरू दोहोरिनु हुँदैन। पक्कै पनि समाजमा सबै तरिकाले मिलेर बस्नुपर्छ। परिवार जुटाउने हो, परिवारमा एकदम माया सद्भाव अगाडि बढ्ने हो। तपाईँको परिवारमा आज ठुलो क्षति भएको छ, श्रीमतीको निधन भएको छ, 8 महिने शिशुको पनि निधन भएको छ। तपाईँलाई मैले यति धेरै प्रेसर गर्न मिल्दैन, तपाईँको भाउजू फेन्टाउनु भएको छ। हेर्नुहोस् त, तपाईँको आनीबानीको बारेमा पनि मैले सोधेँ, सबै भन्नुभयो। अहिले त्यो सब यो ट्र्याक्टरमा छ होइन, दाह संस्कार लाँदै हुनुहुन्छ तपाईँहरू।
हजुर।
तपाईँको सबैजना हुनुहुन्छ, यो पछाडितिर छिमेकीहरू हुनुहुन्छ।
हजुर सर।
दुःखद घडीमा चाहिँ हस्पिटलमा चाहिँ हुँदाखेरि सास थियो त बच्चाको?
बच्चाको सास थियो, बेहोसै थियो सर।
बच्चा बेहोस थियो,
अँ, बेहोसै अँ।
बाटोमा लिँदा लिँदै निधन भएको हो, अस्पतालसम्म सास पुग्यो, त्यसपछि चाहिँ सास बच्चाको चाहिँ अस्पतालमा गयो।
नै, अस्पताल सास पुगेको थियो अँ। हजुर सर।
तपाईँको अर्धाङ्गिनीको चाहिँ हिजो रातिसम्म त ठिक थियो, के बोल्नुहुन्थ्यो उहाँले?
अँ, ठिकै थियो। अँ, बोल्दाखेरि बोलिन्थ्यो अँ, चिल्लाउनु।
तपाईँलाई के भन्नुभयो उहाँले चाहिँ, तपाईँले किन खाइस्, के कोही तपाईँले के क्वेसन गर्नुभयो उहाँलाई?
नै।
के पनि गर्नु भएन।
नै।
तपाईँलाई उहाँले के भन्नुभयो?
केही भनेन।
आखिर यस्तो घटना कसरी घट्यो? हामी त्यही कुरामा चाहिँ अलिकति यो कुरा मिस्टेरियस भएको छ, अहिले रहस्यमय भएको छ होइन? तपाईँले चाहिँ न टर्चर गर्नुभयो, न गाली गलौज गर्नुभयो, न कुट्नुभयो। तपाईँ त्यस्तो के मदिरा सेवन गर्नुहुन्छ?
नै नै।
गर्नुहुन्न।
नै।
हामी थोरै कुरा तपाईँको छिमेकीहरू हुनुहुन्छ, नजिक आइदिनुहोस् न अलिकति थोरै, उहाँलाई जान्ने मान्छे बुझ्ने मान्छे पनि हुनुहुन्छ नि तपाईँहरू चाहिँ। एकजना उहाँको चाहिँ तपाईँको पर्नुभयो, आउनु नजिक आउनुहोस् त, तपाईँ क्यामेराको फ्रेममा हेर्नुहोस् क्यारे। तपाईँको भाइको आनीबानीको बारेमा थोरै भनिदिनुहोस्। उहाँले त म सही छु भन्नुभयो होइन, उहाँको बुवाले पनि भन्नुभयो, भाउजूले भन्नुभयो, हामीले त्यो कुरा मान्यौँ, तर दर्शकले मान्नुहुने कुरामा चाहिँ 26 वर्षीय के अरे निर्मला राणाले आफ्नो छोरालाई विष खुवाइन्, आफू पनि मरिन्, छोराको पनि ज्यान लगिन्। शिशुको हेर्नुहोस् त, त्यो बिचरा अबोध शिशुको के गल्ती थियो त आखिर? उहाँको चाहिँ काम के गर्नुहुन्छ उहाँले?
त्यो त स्याहार सुसार गर्नु छ, हेरविचार रेख्नलाई।
ए भनेपछि सामान्य काम कृषि खेती किसानी गर्नुहुन्छ उहाँले।
हजुर।
भाइको चाहिँ आनी बानी त्यस्तो केही अल्कोहल सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने केही बानी त्यस्तो छ?
छैन सर।
छैन है।
हजुर।
छैन भनेपछि उहाँले चाहिँ स्याहार सुसार दिनुभएको छ, केही पनि गर्नुभएको थिएन, झगडाहरू छैन।
नै के गरेको छैन। हजुर।
अनि त्यो उहाँको चाहिँ आनी बानी तपाईँको बुहारीको झनक्क रिसाउने या त्यस्तो खालको डिप्रेसनमा गएको केही थियो त्यस्तो? धेरै सोचिरहने, गाली गर्ने या कम बोल्ने त्यस्तो के छ थियो उहाँको इतिहास?
त्यो त सर म मेरो घर अलि टाढा रहेछ, हुन त उनको दाइ नै छु म होइन।
भनेपछि भाइको हिसाबले तपाईँको चाहिँ भाइलाई केही पनि थाहा छैन यो कुराहरूमा, त्यस्तो हुनुहुन्न उहाँ चाहिँ तपाईँको हिसाबमा।
हजुर हजुर।
उहाँलाई सोध्छौँ हामी। भनेपछि तपाईँको श्रीमती झनक्क रिसाउने, त्यस्तो एक्लै सोच्ने, तपाईँसँग त्यस्तो खालको केही इतिहास देखाउँथ्यो?
रिसाउने त अलि रिसाउँथ्यो झसक्कै अलि, अनि बोल्दा पनि खासै बोल्ने त्यस्तो थिएन कसैसँग।
थिएन। 3 वर्षको लास्ट कुरा, थोरै मात्रै समय, अनि 3 वर्षसम्म उहाँले तपाईँसँग त्यस्तो नराम्रो तरिकाले पिटेको, गाली गरेको, झम्किन आएको या अन्य त्यस्तो खालको इतिहास, मानसिक रूपमा सन्तुलन गुमेको अवस्थाको केही देखाउनु भयो कि देखाउनु भएन? तपाईँलाई गाली गर्ने, झनक्क रिसाउने, शङ्का गर्ने त्यस्तो केही थियो उहाँको?
शङ्का गर्ने अलि थियो अनि रिसाउने अलि थियो अँ।
शङ्का के कुरामा गर्नुहुन्थ्यो उहाँले?
यस्तै खालि।
अरू केटीसँग बोलेको, हाँसेको उहाँलाई मन पर्दैन थियो कि त्यस्तै हो कि अरू कुरा खानेकुरामा डिस्कस हुन्थ्यो तपाईँहरूको?
अनि उन त भगत मान्छे थियो, म त अब त्यो माछा मासु खाने थियो, त्यो कुरोमा अलि भन्ने।
खानेकुरामा झगडा हुन्थ्यो तपाईँको चाहिँ, उहाँ चाहिँ माछा मासु खाने, तपाईँ नखाने हो?
म खाने, उहाँ चाहिँ नखाने अँ।
नखाने, ए त्यो कुरामा अलिकति डिस्कस हुन्थ्यो।
नखानु भनेर अलि ऊ गर्थ्यो।
त्यो कुरा चाहिँ विवाह तपाईँको भागेको बिहा भएको होइन, मागी बिहा होइन, भागेर बिहा गर्नुभएको, लभ म्यारेज गर्नुभयो हजुरहरूले।
हजुर। हजुर।
एकले अर्कालाई चाहिँ जिन्दगी सुम्पिनु भयो, साथ जुनीसम्म सँगै जिउने बाँच्ने कसम खानुभयो।
हजुर। हजुर सर।
अनि यो कुरा चाहिँ दहेज आफ्नो तपाईँको दहेजी ससुरालसम्म पनि कुरा पुगिसकेको छ, पुग्नेवाला छ, हामी त्यहाँसम्म जाने प्रयास गर्नेछौँ।
हजुर सर।
भनेपछि खानेकुरामा मात्र डिस्कस हुन्थ्यो अनि शङ्का गर्नुहुन्थ्यो उहाँले, कसैसँग बोल्यो भने, कुनै केटीसँग बोल्यो भने शङ्का गर्नुहुन्थ्यो हो? त्यस्तो थियो कि थिएन भन्नुहोस्,
त्यस्तो।
भनिदिनुहोस्, दिल खोलेर हेर्नुहोस्। किन भन्दाखेरि अप्रिय एकदमै दुःखद घटना घटेको छ। हामीलाई 3 करोड नेपाली हेर्दै हुनुहुन्छ यतिखेर, 3 करोड नेपालीको सबैको मनमा यतिखेर दुःख प्रकट भएको छ, मन विक्षिप्त भएको छ, भावुक भएका छौँ हामीहरू पनि।
हजुर। हजुर सर।
हामी स्वयं त्यो घटना हेरिरहँदाखेरि सुनिरहँदाखेरि के बोल्ने के नबोल्ने छुट्याउन सकिरहेका छैनौँ, हामी भाव्य भएका छौँ।
हजुर सर।
शङ्का गर्ने त्यस्तो केही कुराहरूमा त्यस्तो तपाईँमाथि डाउट थियो उहाँको, अर्को बिहा गर्ने हो कि यसले?
नै नै, त्यो त नै।
थिएन त्यस्तो खालको। जे होस् तपाईँ चाहिँ समय दिनुहुन्थ्यो आफ्नो बुढीलाई, टाइम दिनुहुन्थ्यो, बाहिर गयो भन्ने खालको थिएन।
हजुर सर। अँ। अन्त।
उहाँले स्वेच्छाले नै के अरे विष सेवन गर्नुभएको र बच्चालाई खुवाउनु भएको हो भन्ने लाग्छ यहाँलाई, त्यो लाग्छ हो?
हजुर।
बच्चाको के दोष? हामी यति कुराको मात्र क्लियरिफाई गर्न चाहन्छौँ आजको दिनमा। दर्शक महानुभावहरू, नेपालमा कानुन छ, संविधान छ, हरेक कुराहरू छन् यहाँनिर, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, सबै कुराहरू छन् यहाँनिर। तर स्वयं ती महिलाले मृतक निर्मला राणाले चाहिँ 8 महिने शिशुलाई शुद्ध विष मिक्स गरेर चाहिँ लिटोमा राखेर ज्यान लगिन्, जघन्य अपराध गरिन्। त्यहाँसम्मको दिमाग कसरी पुग्यो भन्ने कुराको यहाँनिर खास हामी बुझ्न खोजिरहेका छौँ। भनेपछि उहाँले स्वेच्छाले गर्नुभएको भन्ने यहाँ लाग्छ। दर्शक महानुभावहरू, हामी धेरै धेरै कुराको जानकारी तपाईँले पाइसक्नु भएको छ। यसको थप अनुसन्धान भइरहेको छ, प्रहरी कहाँ पनि यो कुरा पुगिसकेको छ, प्रहरी आइसक्नुभयो, प्रहरी आउनुभयो त घरमा? प्रहरी आउनुभएको हो? प्रहरी आएर मुचुल्का उठाएर किटानी जाहेरी गर्नुभयो, के कारणले भएको हो त्यो कुराहरूमा के सोध्नुभयो तपाईँहरूले?
खै म त यहीँ थिएँ सर।
को हुनुहुन्छ? थोरै लास्ट त्यो कुरा आउनुभएको हो होइन?
आउनुभएको थियो,
ल बोलिदिनुहोस् अलिकति। उहाँ आउनुभएको थियो,
हिजो पुलिस आउनुभएको थियो, अनि भाइसँग भेटघाट भएन त।
आएर चाहिँ उहाँले सोध्नुभयो होला नि, उहाँसँग भेटघाट भएन।
हिजो अनि उहाँ अब बुढीलाई यहाँ अनि पछि पछि त्यो गर्नु पऱ्यो त, बच्चालाई हिजो त्यहाँ पुऱ्याएर अनि लिएर भाइ त यहाँ थियो अस्पतालमा।
तर दर्शक महानुभावहरू, हामी आजको यो श्रृङ्खलाको अन्त्यतिर छौँ। सत्य तथ्य कुराहरू हामीले बाहिर निकाल्ने प्रयास मात्र गऱ्यौँ। सूचनाको हक हामी सबैलाई छ, नेपाली नागरिक भएको हिसाबले। दर्शक महानुभावहरू, पछिल्लो समयमा चाहिँ 7 नम्बर प्रदेशमा यस्ता घटनाहरू दोहोरिरहेका छन्। निर्मला राणाले आफ्नो 8 महिने शिशुलाई पनि पोइजन खिलाइन्, आफूले पनि खाइन् र आफ्नो देह त्याग गरिन्। बच्चाको ज्यान गएको छ, 8 महिने शिशुको। थप अनुसन्धान भइरहेको छ, हामी जानकारी अझै तपाईँहरूमाझ दिनेछौँ। भइरहेको छ या छैन, प्रहरी कहाँ पुग्यो या पुगेन, प्रहरी आएको कुरा उहाँहरूले बताउनु भएको छ। समय दिनुभयो। यो दुःखद घडीमा चाहिँ मृतकको आत्माले शान्ति पाओस्। दुःखद घडीमा चाहिँ तपाईँहरू एकदम शोकमग्न हुनुहुन्छ। Thank you so much.
हजुर सर।